जापान गएपछि त बिर्सिन्छु होला। बिर्सिन्छ? बिर्सिँदैन? ल, तिम्रो नेम भन नि त एकचोटि।
प्रसीम राजथला।
ल, खत्रै मासु बनायो यहाँनिर चाहिँ।
अब होप हेरौँ कस्तो बन्छ, अब चाखेर जानु पर्ला।
Hello guys, welcome back to my vlog. के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम फेरि मैले चाहिँ भ्लग कन्टिन्यू गर्दैछु है। अनि आज चाहिँ छु म ज्ञानोदय बालबाटिका एकाडेमीको चाहिँ प्राङ्गणमा। अनि यहाँनिर पछाडि ब्याकग्राउन्डमा चाहिँ भइरहेको छ आज कुकिङ कम्पिटिसन। सो अब चाहिँ हामी चाहिँ सबै प्याट्रोलहरूलाई चाहिँ भेटेर चाहिँ के के बनाउनु लागेको सोध्छौँ है। Let's go. All right, here is Pigeon Patrol. Okay, यहाँनिर छ हाम्रो प्याट्रोल लिडर पिजन प्याट्रोलको इसिका मिश्र। हेलो।
हेलो।
के छ हालखबर?
ठिक छ।
अनि कस्तो चलिरहेको छ कुकिङ कम्पिटिसन?
ठिक चलिरहेछ।
यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, पुरै यहाँ आगो बाल्दै प्राउन पनि तारिरहेको छ। अनि कस्तो लागिरहेछ कुकिङ कम्पिटिसनमा पार्टिसिपेन्ट लिँदाखेरि चाहिँ?
राम्रो लागिरह।
आगो बाल्न कतिको गाह्रो हुँदो रहेछ?
गाह्रै हुँदो रहेछ, अब रियल लाइफमा गएर ट्राई गरेपछि चाहिँ।
ग्यासमा पकाएको जस्तो चाहिँ अलिक सजिलो हुँदो रहेछ, होइन? ओके, के के बनाउनु लाग्यो आज?
हामी पुलाउ, मासु, प्राउन, पापडहरू।
ओ ल ल, ठिक छ, खत्रै बन्ने भयो त्यसो भए। पहिला पनि बनाउने गरेको थियो, फर्स्ट टाइम?
फर्स्ट टाइम हो यो चाहिँ।
फर्स्ट?
आगोमा चाहिँ।
ए, आगोमा।
पहिला चाहिँ ग्यासमा बनाएको थियो।
होप ल मिठै हुन्छ, राम्रै हुन्छ है। यहाँनिर चाहिँ ल प्राउन पनि तारिसकेको छ। र त्यसै गरी यहाँनिर रहेको छ निरा गौतम, मेरो बहिनी, स्काउट मास्टर नै हो। अनि हेल्थले चाहिँ मलाई साथ नदिएको रिजनले गर्दाखेरि चाहिँ उसले चाहिँ मलाई हेल्प गर्न आएको छ। ओके, कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ। यस्तै कुकिङ कम्पिटिसनमा चाहिँ म अहिलेसम्म आएको थिइनँ, हाइक्सहरूमा चाहिँ गएको थिएँ। अब कुकिङ कम्पिटिसनमा चाहिँ क्याम्पहरूमा चाहिँ देखाएको थिएँ, यसरी स्कुलमा चाहिँ अब फर्स्ट टाइमै हो भन्दा पनि हुन्छ एक्सपिरियन्स। अब होप हेरौँ कस्तो बन्छ, अब चाखेर जानु पर्ला। अस्ति नै चाहिँ चिया बनाएको थियो यिनीहरूले, कोहीको चाहिँ डढेको स्वाद आइरहेको थियो, कोहीको चाहिँ मिठो भएको थियो, कोहीको चिनी अलिक बढी भएको थियो। अब यिनीहरूले चाहिँ अब पकाएको चाहिँ कस्तो हुन्छ हेरौँ।
ल, चाखेरै जानुपर्छ। ओके, यो प्याट्रोलबाट चाहिँ के के बन्दैछ? ओसिका, प्याट्रोल लिडर, के के बन्दैछ?
अहिले पुलाउ बनाउन थालेको, अनि आगो।
आगो के बलेन?
राम्ररी बलेको चाहिँ छैन। बनाउनको लागि चाहिँ श्रद्धाले बनाइरहेको छ।
त्यो के के बनाउनु लागेको?
पुलाउ, मासु अनि साग।
ओके, पुलाउ, मासु अनि साग। ठिक छ, बन्दैछ ल। यहाँ कटिङ हान्दैछ। गोल्ड प्याट्रोलले चाहिँ यहाँनिर पुरै पनिर फ्राई गरिरहेको छ, एकदम ओभर हिट भएछ यो ओइल चाहिँ। अनि यहाँ मासु पनि म्यारिनेट गरेर राखिसकेको छ। यहाँनिर चाहिँ के के बन्न लागेको छ?
हामीले यहाँ पुलाउ, मासु अनि सेकुवाहरू बनाउन थालेको, अनि पनिरको तरकारी।
ए, ओके। उल प्याट्रोल के बन्दैछ? ससेज। ससेज र के बन्दैछ? ससेज र मासु। ओहो, अनि त मासु चाहिँ? ओहो, ए, रोस्ट बनाउने कि ग्रेभी? ग्रेभी। अनि योसँग के खाने? भेज हो क्या हो यो? भेज ससेज हो? ए, ल, ठिक छ। तेल त खत्रै बसालेछ त। अलिकति यो आगोमा चढाइदिउँ है। यो भइसक्यो। चढायो। वाह। श्रद्धाले बनायो नि त पुलाउ। आँखा हेर, रातो रातो भएछ त, एकचोटि हेर त। के बनाउँदै हो? ओहो, म्यारिनेट गरिरहेको? कति किलो लिएको यो किमा? 1 किलो? यो जहिले पनि यतापट्टि साइडमा राख्नुपर्छ, आगोमा पऱ्यो भने यो प्लास्टिक जल्छ नि त त्यो। जापान जाँदैछौ होइन? एक्जाम सकेपछि? कति क्लासमा रे अहिले?
7।
7 क्लासमा। जापान गएपछि त बिर्सिन्छु होला। बिर्सिन्छ? बिर्सिँदैन? ल, तिम्रो नेम भन नि त एकचोटि।
प्रसीम राजथला।
प्रसीम राजथला। अस्ति चिया पनि मिठो बनाएर खुवाएको थिएँ है। पकाउन के के आउँछ?
मलाई? मलाई भात पकाउन आउँछ, मासु पनि आउँछ हल्का, अनि सब्जी आउँछ।
ए, सबै आउँछ, अलिअलि आउँछ। ल, ठिक छ, गर्नुपर्छ। ल, त्यसै गरी यहाँनिर निमेश, हाम्रो एकदम सिनियर स्काउटको चाहिँ, ट्रुपको चाहिँ निमेश आचार्य। र यहाँ चाहिँ खत्रै बनिरहेछ, खत्रै बनिरहेछ। ल, ओपन गरेर देखाइदेऊ त के बनिरहेछ। वाह, ओहो हो हो, पुलाउ बनिरहेछ। त्यस्तो कहिले गर्नुहुन्न, यसो माथिबाट चलाऊ त, हो त्यसरी। ल, गुड। श्रद्धा, ल, घरिघरि खायो, अब सर्भाइभ गर्न चाहिँ सक्ने भयो। त्यसै गरी सिनियर स्काउटहरू चाहिँ आइसकेको छ है। यहाँनिर टेस्ट दिएर आएको होइन? दुवैजनाले दिए हो? बाफ रे, सिनियरहरू। के छ त सर नेम? मभन्दा अग्लो भयो। आमामामा, कस्तो भयो त अनि टेस्ट? राम्रो भयो? ओके, ल ल ल। आमामामा, लाज लाग्यो अहिले? ठिक छ। के कोक हो त्यो? आमामामा, भोक लाग्यो? बिहान बिहान खाली पेटमा खानु हुन्न नि त्यो। है, मासु फ्राई हुँदैछ यहाँनिर। ग्रेभी बनाउने हो नि त? Good, good.
ओहो, के बन्दैछ यहाँ त? पुरै सेकुवा हो क्या हो? बाफ रे, बन्यो। तल्लोपट्टि यस्तो गरेर चलाउनु त त्यो तल्लोपट्टि, यतापट्टि समातेर फेरि त्यो पोखिन्छ। अन्डा नि हालेर गरे, नुनहरू सबै हालेर म्यारिनेट गरे। ठिक छ, ठिक छ, गुड। ल, यहाँनिर चाहिँ कुलो पाक्यो। हो, निकिसा आएछ, निकिसा। कस्तो भयो टेस्ट?
खाना पकाउनु कुनै जेन्डरको काम होइन। यो एक जीवन उपयोगी सिप हो, विशेष गरी स्काउटिङको सन्दर्भमा, जहाँ सेल्फ रिलायन्सलाई जोड दिइन्छ। किचनको काम जान्नु कमजोरी होइन, आत्मनिर्भर हुने पहिलो पाइला हो। हातमा डाडु पन्यु हुनु भनेको घरको काम गर्नु मात्र होइन, आफू बाँच्न जान्नु र अरूलाई बचाउन सक्ने क्षमता राख्नु हो। एक असल स्काउट त्यो हो जो जंगलमा होस् या घरमा, आफ्नो खाना आफै तयार गर्न सक्छ। सिपको कुनै जात वा लिङ्ग हुँदैन। आउनुहोस्, यो सोच बदलौँ, खाना पकाउने सिप सिकौँ र आत्मनिर्भर बनौँ।
पाकिसक्यो यिनीहरूको। बिहानको चाहिँ 8 बजेदेखि हाम्रो कुकिङ कम्पिटिसन स्टार्ट भएको थियो र एराउन्ड 10 ओ क्लकमा चाहिँ सक्यो बनाएर। जे होस्, पहिला टी हाइक गरेर चाहिँ आगो बाल्न सिकेपछि चाहिँ खानाहरू पनि मजाले आगोमा बनाउन चाहिँ सकेँ। के छ सर? यतै यतै आउनु न सर। हजुर।
चार थरीको खाना बनाएको छौँ।
Okay, thank you. Very good program.
Chicken, chicken, sausage.
Oh.
अनि सरलाई सर्भिस।
Okay. Today you organized this program. The school was not ready. Some teachers told me after exam it will happen. It will be organized after exam. I gave you this, then it is the right moment to have this kind of program. अब जाँच अगाडि नै सकाइदिने भनेर त्यस भएर ल यो कार्यक्रम गर्नुभएकोमा, गरेकोमा धेरै धेरै म पनि खुसी, तिमीहरू पनि खुसी हुनुपर्छ। अब you need a lot of motivation. तिमीहरूलाई धेरै कुरा सिकाउनु पर्ने छ, तिमीहरूले धेरै कुरा सिक्नु पर्ने छ। मैले यो स्काउट स्टार्ट गरेको कारण के हो? ओ म्याडमलाई सम्पर्क भयो अनि when I was in school, I was also scout. I also went for camping on the hills. I had a good experience also. That's why I'm delighted to have scout in our school. स्काउटको फाइदा के हो त? तिमीहरूलाई थाहा भइसक्यो होला। स्काउट भनेको it is the ground to learn good discipline. If you are good discipline, well disciplined, you can learn a lot of good things. स्काउटको quality नै त्यही हो।
कस्तो छ त? मिठो छ? मिठो छ यान्ची? पकाउन सकिन्छ। ल, भाँडा पनि माझेर चाहिँ लिएर आइसकेको छ। भाँडाको हालत हेरौँ त। के हो, यस्तै थियो अघि नै ल्याउँदाखेरि नि? घरमा गएर मम्मीलाई गर्न लाउने होला।
Leave the place better than you found it. धेरैलाई लाग्छ भान्साको काम खाना बनाउने, सफा गर्ने, लुगा धुने, भाँडा माझ्ने काम छोरी मान्छेको मात्र हो। तर यो एक सिप हो। भोकले लिङ्ग चिन्दैन, त्यसैले सिप सिकौँ, आत्मनिर्भर बनौँ। अब स्टुडेन्टहरू दीक्षान्तको लागि तयार छन्।
बधाई छ।
स्काउट प्रणाम, म चाहिँ ज्ञानोदय बोइज स्काउट ट्रुपको ट्रुप लिडर प्रणित सुप्रेती। अनि आज चाहिँ हाम्रो कुकिङ कम्पिटिसन भएको थियो अनि धेरै मजा आयो, तर गाह्रो नि भयो। मैले स्काउटमा बसेर धेरै कुराहरू, नयाँ नयाँ कुराहरू सिकेको छु। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो, धेरै नै मजा आएको छ। अनि thank you for Nisha ma'am to teaching us this skills and Jay scout.
सम्पूर्णमा प्रणाम। म ज्ञानोदय बालबाटिका एकाडेमी स्काउट ट्रुपको गर्ल स्काउट प्रियाना पाखरिन। आज चाहिँ हाम्रो कुकिङ कम्पिटिसन थियो ज्ञानोदय बालबाटिका एकाडेमी स्कुलमा। अनि हामीले धेरै कुराहरू जान्यौँ, सिक्यौँ। अनि दाउरामा पकाउँदाखेरि आँसु पनि आयो धेरै। अनि त्यसपछि दाउरामा पकाउँदा मिठो पनि हुँदो रहेछ, गाह्रो पनि हुँदो रहेछ। अनि धेरै रमाइलो पनि भयो, मजा पनि आयो। अनि thank you for Nisha Gautam ma'am for giving this us cooking competition. Thank you. Jay scout.
Okay, ल, हाम्रो चाहिँ कुकिङ कम्पिटिसन यहाँनिर आएर चाहिँ सकिसकेको छ। सबैजना गइसकेको छन्, जम्मा चारजना हुनुहुन्छ। आजको चाहिँ एकदमै राम्रो नै एक्सपिरियन्स लिनुभयो उहाँहरूले, मलाई जहाँसम्म लाग्छ। अब चाहिँ पकाउन पनि उहाँहरूलाई आउँछ र घरमा गएर चाहिँ पकाउनु पनि हुन्छ।
होइन? प्यारेन्ट्सलाई हेल्प गर्नुहुन्छ नि, होइन, मम्मीहरूलाई किचनमा अब?
हुन्छ।
ओके, ल, अब आजको भ्लग चाहिँ हाम्रो यहीँनिर सकिन्छ। छोटो मिठो भ्लग भयो, एकदम रमाइलो भयो। आफ्टर लङ टाइम मैले पनि फेरि यहाँनिर ज्ञानोदय बालबाटिकाको चाहिँ अस्ति भर्खर टी हाइक गरेको थिएँ, त्यो चाहिँ 6 क्लासको। अब उहाँहरू चाहिँ अलिक सिनियर हुनुहुन्छ। अहिले चाहिँ कुकिङ कम्पिटिसन गरेर आज यो पालिको ब्याच चाहिँ यसरी नै इन्ड हुन्छ। अब फेरि नेक्स्ट ब्याच चाहिँ स्टार्ट हुन्छ। Okay.
Thank you for watching. Do like, share and subscribe. And thank you so much to my sister Nira Gautam for helping me out.
Scout life.
Happy life.
One, two, three.
टुटुङ टुङ टुङ this.